भाइ यता आइज, लु कुखुरावाला कुरा भन् त अघिको। उठ उठ बस, अलिक अलिक बस्न मिलेर। अघि त्यो केएफसीको के भन्दै थिइस् भन् त, अनि भन्न कुखुरा दुइटा।
एउटा कुखुरा थियो अरे, त्यसले बच्चा जन्मायो है।
अँ।
अनि दुईटा कुखुरा भयो।
अँ।
एउटा जन्म्यो है, ठुलो भइसक्यो, मम्मी जस्तै भइसक्यो।
अँ।
पछि त्यो दुईटा छ नि त, त्यो दुईजना मिलेछन्। अनि पछि त्यो एउटा चाहिँ युएसएमा गएछ, छोरा चाहिँ युएसएमा गएछ, मम्मी चाहिँ के अरे नेपालमा गएछ। अनि त्यो दुईटामा के फरक छ र केएफसीको? त्यो दुईटा सेम टु सेम त हो नि, एउटाले बच्चा जन्माएको, दुईटा सेम टु सेम त हो नि केएफसी पनि। त्यही एउटा लेग पिस थियो अरे, त्यो पनि खाएर दुईजनै केएफसीको त्यो केएफसीलाई त्यो मन पर्यो अरे।
तैँले के भन्न खोजेको तैँले?
सेम टेस्ट।
मतलब कस्तो केएफसी मतलब एउटा छोरा चाहिँ उता युएसए गयो अनि एउटा चल्ला चाहिँ नेपालमै बस्यो होइन? अनि मम्मी चाहिँ नेपालमै बस्यो।
मम्मी चाहिँ
अनि दुइटाको क्रन्ची फ्राइड चिकन बनाउँदा दुइटैमा के
दुइटै टेस्ट हो नि त, दुइटै सेम टु सेम टेस्ट भयो नि त।
दादा। दादा, अनि के भन्दै त्यसो एकछिन हाम्रो यो पुरा कम्प्लिट गरौँ। नगर न। ल के भन्दैछस् रे? जस्तै अब उता चाहिँ छोराको चिकन बन्यो होइन, यहाँ चाहिँ आमाको चिकन बन्यो होइन?
केएफसीमा
चल्ला चाहिँ उता गयो, त्यसको पोथी चाहिँ यतै बस्यो होइन?
पोथी होइन, आमा हौ, आमा।
भाले। ए आमा चाहिँ यतै बस्यो होइन? अनि दुइटैको चिकन बनाउँदा सेम सेम हुन्छ, फरक केही पनि हुँदैन?
त्यो सेम हुन्छ नि त।
टेस्ट सेम हुन्छ। अनि तैँले युएसएको खाछस् कहिले चिकन?
युएसएको खाएको छु नि।
अँ। अनि तँलाई चाहिँ कसरी थाहा भयो कि त्यो चल्ला उता गयो अनि यो यता यता बस्यो भनेर? नगर नगर।
जस्तै केएफसी अब कुखुरा पनि एउटै हुन्छ नि त। फर्स्टमा एउटा कुखुरा जन्म्यो, त्यसले बच्चा जमायो होइन, बच्चा जमाएपछि भाले भन्यो, भाले भएपछि एक पोथी भयो, पोथी भएपछि पोथी पहिला आएको, पोथीले बच्चा जन्माउँछ।
अँ।
अनि पछि भाले आएको, भाले भाले अनि पोथी भाले पोथी भाले गर्दा गर्दै त्यो भयो। त्यो भएर सेम टु सेम चिकन भनेको पनि अमेरिकाको केएफसी र नेपालको केएफसी दुइटै हो, अब सेम टु सेम हो।
ए ए ए ए दादा भन्। हजुर अब दादा।
अब कमेन्टमा आउँछ नि होला नि, यो भाइ चाहिँ को
अथवा त यो हटा त, यो हटा त।
मेन पार्टमा हानेछ भाइले चाहिँ।
यो छ त, यो छ त, ओए यो छ त, यो हल्ला नगर न एकछिन एकछिन, म पापा दिन्छु, एकछिन चुप लागेको त, यो छोड त।
अब आइसक्रिम दिन्छु, आइसक्रिम दुईटा डबल।
यो छ नि त, यो एकदम डाँगो जस्तो देखिने छ त। यो चाहिँ मेरो कजन हो है, अनि यो चाहिँ मेरो भाइ हो। यता आइज ओ, यता आइज, यता आइज, यहाँ आइज, डाइपर लिएर यता आइज न, पापा दिन्छु।
यता आइज, ओइ छुट्टे, यता आइज, ओइ छोटे, यता आइज, पापा दिन्छु आइसक्रिम, आइसक्रिम
यता आइज त भाइ, यहाँ आइज।
डाइपर बोकेर आइज।
त्यो चाहिँ मेरो भाइ हो, यो चाहिँ मेरो कजन हो,
पछाडि यता आऊ त।
मेरो अङ्कलको छोरा हो यो।
काका हौ,
काका र अङ्कलमा के डिफ्रेन्स छ भाइ?
काकाको अङ्कलमा अङ्कललाई बाबाको साथीलाई अङ्कल भन्ने।
अनि
ए
ए तँलाई त थाहा नै रहेन रहेछ भाइ।
थाहा छ हौ मलाई पनि।
तेरो नाम के हो भन्दै त?
प्रभु
प्रविकेश के?
प्रसाई,
ल फुल नेम भन् अलिक सुन्ने गरी।
प्रभुकेश प्रसाई
Prabikesh Prasai. So let's go bullies. आजको यति थियो।
बुली
कुखुरा यहाँबाट उता छोरा चाहिँ उता गयो अरे युएसए, छोरा कुखुरा चाहिँ, आमा कुखुरा चाहिँ यतै बस्यो अरे। अनि दुइटैको चिकन बनाउँदा उताको केएफसी र यताको केएफसी सेम हुन्छ भनेर उसले एक्सप्लेन गरेको हो कि होइन?